दिनभरि अन्य काममा व्यस्त भएकोले मोबाइल चलाउने खासै फुर्सद मिलिरहेको थिएन। यस्तै छ गाउँको जिन्दगी, कहिले यता कहिले उता काम भइरहन्छ, फुर्सदै मिल्दैन। सहरमा कोठामा भाडामा बस्ने म लकडाउन भएसँगै गाउँमा थेचारेको पनि 3 महिना भइसक्यो आज। तर पनि जिन्दगी चलिरहेकै छ। साँझको बेला एकछिन फुर्सद मिलाएर मोबाइल चलाएँ। फेसबुक हेरेँ, निकै मेसेज नोटिफिकेसनहरू आएको थियो, तर मैले खासै ध्यान दिइनँ। अनि एकैचोटि म पेजमा गएँ। खासै केही थिएन पेजमा पनि। केही बेरमा खाना खाने समय पनि भयो। खाना खाएँ अनि एकछिन बाहिर बसेर परिवारसँग गफ गरेर कोठातिर गएँ। लगभग 10 बजेको थियो रातिको। अनि चार्जबाट फोन निकालेर युट्युबमा गएर केही नेपाली नोभेलहरू सुन्दै थिएँ। नोभेल आधा जति भएको थियो, फोनमा अचानक फेसबुकमा रेगुलर नोटिफिकेसन र मेसेजहरू आएको घन्टी बज्न थाल्यो। अनि मैले फेसबुक अन गरेँ, पेजमा गएर हेरेँ। माथि इनबक्समा एउटा निलो थोप्ला थियो, मतलब कसैको मेसेज आएको सङ्केत थियो। हेरेँ, एकजना बहिनीको मेसेज आएको रहेछ, रश्मि श्रेष्ठ। मेसेज हेरेँ, मेसेजमा लेखिएको थियो, दादा तपाईँ धेरैको कहानी लेख्नुहुन्छ, मेरो पनि एउटा कहानी छ, लेखिदिनुहुन्थ्यो कि? मैले पनि रिप्लाई गर्दै मेसेज पठाएँ, हजुर म अलिअलि लेख्छु, तपाईँको कहानी यदि लेख्न योग्य छ भने म अवश्य नै लेख्नेछु। पहिला कहानी के हो कसो हो भन्नुहोस्, अनि त्यस पश्चात सोच्नुपर्छ के गर्ने भनेर। मैले मेसेज पठाएर केही बेर अन्य कथाहरूमा आएका कमेन्टहरू म चेक गर्दै थिएँ। यतिकैमा फेरि अर्को मेसेज आयो, दा अब आफ्नो कहानीहरू त हरेकलाई खास नै लाग्छ, त्यो त तपाईँलाई पनि थाहा नै होला, तर पनि तपाईँलाई कहानी पठाउँछु म, आशा राख्छु कि तपाईँलाई पनि मेरो कहानी खास लाग्नेछ। उनले फेरि अर्को मेसेज पठाइन्, दा तर तपाईँबाट म एउटा प्रमिस चाहन्छु कि तपाईँले मेरो नाम चाहिँ लुकाइदिनु पर्ने हुन्छ, किनकि कहानी नै केही यस्तो खालको छ कि मेरो आफ्नो परिचय लुकाउनु नै पर्ने हुन्छ। यदि यो शर्त मान्नुहुन्छ भने मात्र म यो कहानी पठाइहाल्छु अहिले नै तपाईँलाई। मैले मेसेज टाइप गर्दै पठाएँ, मेरो बुनु, तिमीले यदि मलाई यो कुरा नभनेको भए तापनि म तिम्रो परिचय अफकोर्स लुकाउने थिएँ। तिमी ढुक्क बस बुनु, तिम्रो परिचय कहीँ पनि खुल्ने छैन। अनि उसले फेरि मेसेज पठाए, दा म बुझ्छु तपाईँले कथा लेख्दा त मेरो असली नाम हाल्नुहुन्न, तर पनि कथा पढिसकेर कहिलेकाहीँ कुनै मान्छेहरूले मेरो परिचय सोध्न सक्लान्, मलाई सहयोग गर्ने बाचा गर्लान्, त्यति बेला पनि मेरो परिचय त खोल्नुहुन्न नि। मैले फेरि मेसेज पठाएँ, तिमी ढुक्क भएर बस बुनु, हामी लेखकको पनि केही न केही उसुल हुन्छ, नियम हुन्छ, हामी आफै पनि यो नियमबाट बाहिर जान सक्दैनौँ। त्यो नियम मध्येमा यसरी परिचय नखुलाउनु पनि एउटा नियम नै हो। तिमी ढुक्क भएर बस, तिमी जस्तो चाहन्छौ त्यस्तो नै हुन्छ। बुनुले फेरि मलाई एकपल्ट कन्फर्म गर्न सोधे, दा त्यसो हो भने म ढुक्क भएर कहानी सुनाए हुन्छ नि होइन? बुनुको यस्तो डर त्रासपूर्ण कुराहरू पढिरहँदा मलाई कता कता आभास भइरहेको थियो कि सायद यो कहानीको ढाँचा त्यस्तो छैन जस्तो आजको दिनसम्म मैले प्राप्त गरेको छु। मेरो सोचभन्दा, मेरो अन्दाजभन्दा निकै निकै माथि छ। त्यही पनि मैले विश्वास दिलाउँदै भने, मेरो बुनु तिमी ढुक्क भएर बस, तिम्रो परिचय कहीँ कतै पनि खुल्न जाने छैन। अब निर्धक्क भएर कहानी सुनाउन सक्छौ तिमी बुनु। त्यसपछि बुनुले मेसेज पठाए, ल दा त्यसो हो भने चाहिँ म तपाईँको लेखनको कदर गर्दै, तपाईँको विश्वास गर्दै म मेरो जिन्दगीको सबैभन्दा कालो पललाई व्यक्त गर्न चाहन्छु। त्यसपछि बुनुले आफ्नो कहानी सुनाउन थालिन्। दादा, म रामेछापको एउटा गाउँमा हुर्केकी केटी हो। नेवारी परिवारको छोरी भएकोले नेवारी समुदायमै हुर्केकी हो। मैले तपाईँलाई कहानी सुनाउनुको कारण, तपाईँसँग सम्पर्क गर्नुको कारण पनि केवल यही नै हो। फेसबुकमा अनेकौं लेखकहरू छन्, छानी छानी पाइन्छन्, जो यस्तो कहानी लेख्नका लागि पैसा तिर्न पनि तयार हुन्छन्। तर तपाईँ पनि नेवार नै भएकोले आफ्नै दाइ जस्तो लागेर मैले मेसेज पठाएको हो। आशा राख्छु तपाईँले पनि आफ्नै बहिनी जस्तै सम्झेर मलाई समय दिनुहुनेछ। दादा, म नेवारी समुदायमा हुर्केकी छोरी। हाम्रो परिवार, हाम्रो खानदान ठुलो रूपमा फैलिएको थियो। यतिकै करिब 80-90 परिवार भएको हाम्रो गाउँमा करिब 70वटा घर त नेवारकै थियो। अनि तीमध्ये पनि अधिकांश आफन्तहरू नै थिए। ती आफन्तहरूको हाम्रो घरमा आवत जावत चलि नै रहन्थ्यो। म सानो थिएँ त्यति बेला। मलाई याद छ कि सबले मलाई कति क्युट भन्थे, कति राम्री भन्थे। ठुलो भएपछि त यो अझ कति राम्री हुने हो भन्थे। जो पनि आउँथे मेरो लागि चक्लेट, मिठाई, चाउचाउ बोकेर आउँथे। खुवाउँथे, बोक्थे, खेलाउँथे, डुलाउँथे, मैसँग रमाउँथे। आमा बाबुहरू दिनभरि खेतमा काम गर्थे। म एक्लै घरमा तर पनि एक्लो भएको चाहिँ महसुस हुन्थ्यो मलाई। कोही न कोही मेरा छिमेकी या आफन्त मेरो साथमा हुन्थे, मसँग समय बिताउनको लागि, मसँग खेल्नको लागि। समय बित्दै गयो। म सबको प्यारी बन्दै गएँ, सबको आँखाको नानी बन्दै गएँ। सबले मन पराउने, सबले माया गर्ने, सबैको मनको नजिकको सानी गुडिया जस्तै बन्दै गएँ। करिब म 13 वर्षकी भएकी थिएँ। मेरो कम्मरभन्दा तलको अङ्गबाट अचानक खुन बग्न थाल्यो। मम्मी बाबाले भन्नुभयो कि पहिलोपल्ट महिनावारी भएको हो त। मैले सोधेँ, महिनावारी भनेको के हो? मम्मीले भन्नुभयो, आज जहाँबाट खुन आयो नि त्यहाँबाट खुन बग्नुलाई महिनावारी भनिन्छ। अनि मैले पनि जिज्ञासा राख्दै भने, मम्मी त्यसो भए त यो मेरो दोस्रो महिनावारी हो नि, होइन र? म 7 वर्षको हुँदा पनि एकपल्ट योभन्दा पनि धेरै खुन बगेको थियो, योभन्दा पनि एकदमै धेरै दुखेको थियो, म एकदमै रोएकी पनि थिएँ। अनि तपाईँले नै मलाई कसैलाई नभन्नु भनेर फकाउनु भएको होइन र मामु? मम्मीले मलाई प्याट्ट हान्नु भएर भन्नुभयो, तँलाई मैले भनेको थिएँ नि यो कुरा नगर्नु भनेर, किन गरेकी हँ? म चुप लागे, केही बोलिनँ। महिनावारी भएसँगै नानीबाट केटी भएकी थिएँ म। अलि बुझ्ने भएकी थिएँ, कुराहरू बुझ्थेँ, नियत बुझ्थेँ, नजर बुझ्थेँ, मान्छेको भाषाको तात्पर्य अलिअलि केही हदसम्म बुझ्थेँ म। एक दिन म एक्लै घरमा टिभी हेर्दै बसेकी थिएँ। मम्मी बाबा खेतमै हुनुहुन्थ्यो त्यो दिन। म र मेरो सानो भाइ बसेर टिभी हेर्दै थियो। यतिकैमा टेलिभिजनमा एउटा सानो सिन आयो, जहाँ एउटा गुन्डाले जबरजस्ती एउटा घरभित्र छिरेर एउटा मभन्दा अलिकति ठुलो 15-16 वर्षकी दिदीको जबरजस्ती लुगाहरू च्यात्दै उसको स्तनमा, उसको शरीरमा आफ्नो हातहरू हालेर उसलाई पीडा दिइरहेको थियो। केही बेरमा ती गुन्डाहरूले त्यो दिदीको सम्पूर्ण लुगाहरू च्यातेर दिदीमाथि अझै चढेर दिदीलाई पीडा दिइरहेको थियो। अनि त्यो दिदी रेप रेप भन्दै चिच्चाइरहेको थिइन्, खराइरहेकी थिइन्, रोइरहेकी थिइन्। तर ती गुन्डाले छोडेन। तब मात्र छोड्यो जब त्यो दिदीको कम्मरभन्दा अलि तल खुनै खुन भयो। दिदी बेहोस भइन्। अनि त्यो गुन्डाहरू त्यहाँबाट गयो। केही बेरमा त्यो दिदीको बाबा आमा त्यहाँ आउँछ। छोरीको हालत देखेर आत्तिन्छ, रुन्छन्, कराउँछन् अनि बिस्तारै पानी छम्केर उठाउँछन् छोरीलाई। अनि कसले गरेको भनेर सोध्छन्। त्यति बेला त्यो दिदीले सम्पूर्ण कुराहरू बताउनुहुन्छ। अनि बाबा आमाले बडो हिम्मतले प्रहरी चौकी जान्छन् र सब कुरा भन्छन् र त्यो गुन्डालाई समाउन सफल हुन्छन्। अनि अन्तिममा प्रहरी अङ्कलले भन्नुहुन्छ, हो यसरी नै सबै परिवार बलियो हुने हो भने हामी अपराधीलाई समाउन सफल हुन्छौँ र यो देशमा यस्तो घटनाहरू घट्न कम हुनेछ। म छक्क परे। मनमा थुप्रै प्रश्नहरू उब्जिन थाले। यसलाई त रेप भनिँदो रहेछ, अनि यस्तो हुँदा त प्रहरीलाई भन्नुपर्ने पो रहेछ, अनि प्रहरीले रेप गर्नेलाई पक्रिँदो रहेछ। त्यसो भए मेरो मम्मी बाबाले चाहिँ किन प्रहरीलाई भन्नु भएन? सायद भनेको भए भक्त अङ्कललाई पनि त पुलिसले पक्रिन्थ्यो होला। आखिर म 7 वर्षको हुँदा पनि त मलाई भक्त अङ्कलले यस्तै गर्नुभएको हो। रश्मि बुनुको यो लाइन पढ्दै गर्दा मेरो आँगै सिरिङ्ग भएर आयो। आखिर के भन्दैछन् बुनुले? यो त उनको रेप भएको कहानी पो रहेछ। त्यसैले त अघि परिचय लुकाउने कुरामा जोड दिएकी रहेछिन् त। त्यति बेला बहिनीलाई धेरै प्रश्न सोध्न मन थियो, तर फेरि कहानी सुनाउनमा अलिकति गाह्रो हुन्छ होला भनेर मैले केही पनि सोधिनँ। केवल सरसर्ती उनको कहानी पढ्दै जान थाले। साथीहरू, यहाँसम्म यस कथालाई सुनेर साथ दिनुभएकोमा तपाईँहरू सबलाई म सुरेन धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो देशमा नियमित रूपमा यस्ता घटनाहरू घटिरहेका छन्, जसमध्ये आधीभन्दा धेरै त भित्रभित्र दबिएर बाहिर निस्कने अवसर समेत पाउँदैनन्। हो, त्यस्तै नै अवसर नपाएको घटनालाई समेटेर हामीले एउटा साँचो कहानीमा आधारित कहानी लिएर आएका छौँ। आजको यस कहानी पहिलो पार्ट मात्र हो। केही दिनमा हामी यस कहानीको दोस्रो पार्ट पनि लिएर आउनेछौँ, त्यसलाई सुन्न नभुल्नुहोला। त्यसैले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला, ताकि जब यो कहानी पब्लिस हुनेछ सबैभन्दा पहिले तपाईँले नै सुन्न पाउनुहुनेछ। अनि साथमा तपाईँसँग मनभित्र लुकेका अन्य कहानीहरू छन् भने कृपया नलुकाउनुहोला। यो भिडियोको डिस्क्रिप्सनमा गएर हेर्नुहोला, त्यहाँ मैले BS creation नाम गरेको एउटा फेसबुक पेज छ, जो यसै कथाका लेखक विकल्प श्रेष्ठजी हुनुहुन्छ, उहाँको अफिसियल फेसबुक पेज रहेको छ। त्यो पेजको लिङ्क राखिदिएको छु।
तपाईँले उहाँलाई मेसेज गरेर आफ्नो कहानी बताउनुहोला, उहाँले मजाले तपाईँको कहानी यसरी नै लेखिदिनुहुनेछ। साथमा तपाईँ गजल कविताहरू सुन्न मन पराउनुहुन्छ भने डिस्क्रिप्सनमै गएर तपाईँले बिएस क्रिएसनको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। र साथीहरू, जो जतिले पनि समय दिनुभयो, यो कथालाई सुनिदिनु भयो, तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथसाथै तपाईँको मनमा आएका भावनाहरू के कति छन् यो कथाबाट कृपया कमेन्टमा लेख्नुहोला भन्दै आजको यस भिडियोबाट म सुरेन पनि बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस्। जय नेपाल।